यति कम्ती पनि हाम्रा दर्शकलाई भन्न सक्नुहुन्छ सुदनजी, कम्ती पनि अबको 5 वर्ष तपाईँ सांसद भइसके पछाडि या रासोपाको सरकार बन्दाका बखतमा सम्भवतः तपाईँ मन्त्रालयमा हुनुहुनेछ होइन, त्यति बेला यो 5 वर्ष पछाडि फेरि मैले यही धुलो माटोमा यही हालतमा आएर यही अवस्थामा तपाईँसँग अर्को अन्तर्वार्ता गर्नुपर्ने छैन।
हजुर, त्यस्तो भन्न मिल्दैन हेर्नुहोस्, किनभने तपाईँको हाम्रो धेरै यो नभएको सपनाहरू देखाएर कति कुरामा हाम्रो अपुग हुनसक्छ, नीति नियमले कानुनले रोक्छ, धेरै बाधा छ हाम्रोमा। तपाईँको 3 तहको सरकार छ होइन?
एकदम बाठो हुनुहुँदो रहेछ तपाईँ।
होइन, मैले तपाईँको के भन्दा बाटो भन्दाखेरि म त सिधा हो, म सिधा हो। हेर्नुहोस् है, मैले कुनै कुरा गर्नु सक्दिनँ भने म गर्नु सक्दिनँ भनेर भन्छु, तर अहिले चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ तपाईँको नीति नियम कानुनहरू हेरेर होइन, कुनै फाइल अगाडि बढाउँदै गर्दाखेरि त्यसको टिप्पणी उठाउनु पर्यो होइन, त्यसबाट लग्नु पर्यो, तपाईँको त्यहाँबाट सडक विभाग पुग्छ, सडककै कुरा गर्दाखेरि त्यसपछि फेरि त्यसलाई फेरि तपाईँको अर्थ मन्त्रालयमा पुग्छ, अर्थ मन्त्रालयबाट फेरि बजेट निष्कासन गर्नुपर्ने भयो, त्यसपछि त्यो फेरि टेन्डर आह्वान गर्नु पर्यो, त्यो अनुसारमा तपाईँको सडक बन्ने हो। यसको लागि समय लाग्ला होइन, तर यो म तपाईँलाई अर्को पालि आउँदाखेरि म भोलि नै पिच गरिदिन्छु म भन्दिनँ, किनभने तपाईँको होइन 5 वर्ष त्यही पनि मैले हजुरलाई के भने भन्दाखेरि मेरो तर्फबाट गर्नुपर्ने म धेरै नै गर्छु।
मैले अर्को पालि भनेको छैन, मैले 5 वर्ष भनेको छु, पिच पनि मागेको छैन। विकास र परिवर्तनका केही सुरुवातहरू
हेर्नु, म धेरै बोल्दिनँ होइन, तर म काम गरेर देखाउने मान्छे।
धेरै मिलाएर बोल्न पनि आउन्न,
धेरै मिलाएर मलाई बोल्नु पनि छैन पनि के, धेरै मिलाएर बोलेको नेताहरूले अहिले के गरेर देश अहिलेसम्म यही हालतमा छ।
तिनका भाषणले हुने भए त देश त सिङ्गापुरै हुन्थ्यो नि,
अहिले तपाईँको त देश त सिङ्गापुर, स्विजरल्यान्ड अनेक बनिसक्यो होइन, देश त जस्ता त्यसो। त्यही भएर म के भन्छु भन्दाखेरि हजुरलाई चाहिँ पहल गर्ने ठाउँमा म तपाईँको पहल गर्छु, तर कुनै कुरा प्रदेश सरकारकोमा छ एउटा ठिक्कको बाटोहरू, कुनै कुरा वडा तहकोमा छ होइन, स्थानीय सरकारमा छ।
स्थानीय सरकारमा हुनुहुन्छ।
स्थानीय सरकारमा हुँदै गर्दाखेरि धेरैवटा पार्टीहरू छ क्या त्यसमा, तपाईँको त्यहाँको भनौँ न अब तपाईँको मेयर छुट्टै पार्टीको होला, वडा अध्यक्ष छुट्टै पार्टीको होला, गाउँपालिका अध्यक्ष छुट्टै पार्टीको होला, त्यतिखेर असहयोग गर्ने अवस्थाहरू हुन्छ, जसले गर्दा चाहिँ हामीलाई विफल बनाउने काम कुराहरू हुँदो रहेछ। अहिले नै तपाईँको एउटै राम्रो कुरालाई ट्रोल गरेर त्यति हैरान छ होइन, उहाँहरूलाई केही अवसरै पाउनु हुँदैन। एउटा सानो चिज पायो भने यसलाई कसरी खुट्टा तानेर झारौँ ताकि म अगाडि बढेर फेरि सत्तामा पुगौँ भन्ने हुन्छ होइन।
तपाईँ यो ट्रोलसँग किन डराएको? किनभने तपाईँले त जेनजी आन्दोलनकै दिनबाटै भन्दै आएको होइन र, जेनजी आन्दोलन हाइज्याक गर्यो, सिंहदरबार जलाउने यही हो, तपाईँ चाहिँ सर्वोच्च जलाउने यही हो, यो 24 गतेको सबै गराउने यही हो।
म त डराउँदिनँ, म त डराउँदिनँ त्यस्तो त म के मात्रै भने नि